दोस्रो दिन। Good morning from Sikles. Hope सबैजना सन्चै हुनुहुन्छ होला। आजको बिहानी पख घाम लाग्नु पूर्व नै हाम्रो निन्द्रा खुलिसकेको थियो। हामीले अघिल्लो दिन प्लान गरे अनुसार कोरी पुग्नका लागि हामी बिहान छिटो उठ्नुपर्नेको थियो। त्यसै कारणले हामी घाम उदाउनु पूर्व नै उठिसकेका थियौँ। होमस्टेमा बस्ने आन्टीले हामीलाई कोरी जानु पूर्व बिहान पख मिठो गुरुङ रोटी र तरकारी दिएर हाम्रो यात्रालाई राम्रो बनाइदिनु भएको थियो। साथै हामीले घाम उदाउनु साथ चियाको स्पर्शसँगै मिठो मुस्कान लिएर गाउँ हेरिरहेका थियौँ। गाउँमा विभिन्न किसिमबाट बनेका घरहरू, घरमा सजिएका रङ र घरको आँगनमा फुलेका फुलहरू देख्दा हाम्रो मन पनि साह्रै रमाइलो फुरुङ्ग भएको थियो। मिलेका गाउँहरूले हामीलाई निकै नै आनन्द दिएको थियो। त्यसै गरी हाम्रो यात्रा चाहिँ बिहानको 8 बजेतिर सुरु भएर हामी कोरीतर्फ लागेका थियौँ। हामीलाई हिजो आउँदा कोरीमा होटल गरेर बसोबास गर्ने हाम्रो दाजुलाई भेटेका थियौँ। उहाँलाई भेट्न उहाँको घरतर्फ लागि उहाँ पनि आज होटलसम्म पुग्नुहुने भएकाले हामी उहाँसँगै यात्रामा सँगै जानेछौँ। हामीलाई चाहिने खाजा खर्च पानी सानी हामीले आफ्नो झोलामा बोकेका थियौँ। बस्नका लागि टेन्ट र तल बिछ्याउनका लागि म्याट पनि लिएर हिँडेका थियौँ। हामीलाई रमाइलो लागोस् भनेर होइन कि हामी रमाइलो हुन्छौँ वहाँ गएर टेन्टमा बस्दाखेरि आनन्द लिन्छौँ भनेर हो। वहाँ विभिन्न किसिमका व्यवस्थाहरू पनि छन् भन्ने सुनेको थिएँ, तर के हो कसो हो थाहा भएन। अहिले चाहिँ बिहानी पख दाइसँग कुराकानी छलफल गर्दै दाइले भन्नुभएको थियो कि नास्ता पानी लिएर टन्न हिँड, जति माथि उकालो चढिन्छ त्यति नै भोक लाग्छ भनेर भन्नुभएको थियो। हामीले ती कुराहरूलाई मनन गर्दै आफ्नो सामानहरू लिएर आइसकेका थियौँ। समय उहाँले भन्नुभएको थियो कि हामी आनन्दले गयौँ भने 10 घन्टामा पुगिन्छ भनेर। समयको पाबन्दी अनुसार हामी हिँडिसकेका थियौँ। यहाँबाट हामीले निक्लिनका लागि केही समय अबेर भइसकेको थियो, किनकि साँझ परेपछि उहाँ अन्धकार हुने थियो र जानुको लागि गाह्रो पर्ने भएकाले हाम्रो यात्रालाई निरन्तरता दिएका थियौँ।
हामी चाहिँ लाग्यो तल्लो बाटो तान्तिङ जानको लागि 3 घन्टा हिँडेर। आउँछ। माथि त्यो टेन्ट रहेछ।
गाउँघरमा बनिएका ती ढुङ्गाले सजिएका बाटाहरू हिँड्दा छुट्टै आनन्द लाग्ने र गाउँबाट देखिने यो हिमालको दृश्यले हामीलाई साह्रै नै मनमोहक बनाएर लोभ्याउँदै थियो। कोरीसम्म पुर्याउनका लागि हाम्रो मनमा विभिन्न रङ्गी बिरङ्गी सपनाहरू बुन्दै अगाडि पाइलाहरू सार्दै हिँडेका थियौँ। बीच बाटोमा ठाउँ ठाउँमा पानीको व्यवस्था रहेको रहेछ। जब हामीले हिमाल हेर्छौँ अनि तब भन्छौँ, आहा, कति आनन्द, कति रमणीय छ यो ठाउँ। अहिले हामी एक घन्टाको ठाडो ओह्रालो सिक्लेसबाट झरेर माट्क्यु भन्ने ठाउँमा आइपुगेका थियौँ। यहाँ दुईवटा खोलाको मिश्रण भएको ठाउँ रहेछ। यहाँबाट हाइड्रो पावर सिटी, मतलब कि विद्युतीय जडान, विद्युत निकालिने ठाउँ रहेछ। हाल गएको बर्खामा गएको बाढीले गर्दा चाहिँ यो बिग्रिएको अवस्थामा रहेछ। यसको संरक्षणका लागि विभिन्न मान्छेहरूले यहाँ पनि बसोबास गर्नुहुँदो रहेछ। बाटोहरू जतिसुकै अप्ठ्यारो भए पनि हामी दाइको पाइलासँग पाइला सार्दै अगाडि हिँड्दै थियौँ। हामी हाम्रो यात्रामा सबिक कलेजका सुरज थियौँ। यहाँको यात्रालाई निरन्तर दिँदै दाइको पछि पछि लाग्दै कोरीसम्म हिँडिरहेका थियौँ।
खोलम खोलम पाइन्छ यहीँ छ एउटा पाडो।
खाना खायो?
यो कुन ठाउँ हो दाइ?
टोडा।
टोडा। जम्मा तिनवटा घर रहेछ क्या यहाँ?
तिनवटा घर पनि अहिले खासै मान्छे छैन, यो एउटा खाली जग्गा र।
ए, दुईवटा मात्रै रहेछ घर भनेपछि।
यहाँ तल यहाँ एउटा छ। त्यहाँ चाहिँ मान्छे बस्छ। यहाँ चाहिँ गोठ हो।
ए।
कहाँको हेर्नु?
के भन्नु लाग्थ्यो बिर्सेँ मैले।
आज साह्रै जस्तो छ।
ए।
बल्ल आज ल्याएको कि माथिबाट।
ए, माथि थियो अझ माथि? ए हो,
माथि थियो, आज बल्ल यहाँ ल्याएको।
1 करोड।
ल 90।
ल 1 करोड हालेर खोल ल।
ल कसो दाउ चेक गरौँ।
मैलाबाट आउँछ यार।
यहाँ देखाइ।
भयो हापेमा कलर तान्न लाग्यो त हानी होइन। नाचौँ नाचौँ म नि हाम नाच्न। कपाल निकाल न।
निकाल।
यता। को बेलैमा यसैको बेलैमा।
हामी चाहिँ 3 भागको एक भाग जति आइयो अरे दाइले भन्ने अनुसार। अब चाहिँ हामी यताबाट अलिकति अप्ठ्यारो बाटो खानासाना खानाका लागि जाँदैछौँ। त्यसपछि माथि गएर पुनः त्यही बाटोमा जोडिएर कोरीसम्म पुग्नेछौँ। त्यही नै हो, जति गयो त्यति डाँडै डाँडा है, जति चढ्यो डाँडै उस नहुने त्यस्तै छ। थकाइ, रमाइलो, आनन्द सबै यहीँ छ।
हामी रङरङमा आएर खाना खाँदै थियौँ। यहाँ भेडीगोठमा हुने बुवाले हामीलाई मिठो खाना पकाएर दिनुभएको थियो।
साथै छुर्पीको तरकारी बनाएर पनि दिनुभएको थियो। यहाँ माथितिर जाडो भएको कारणले गर्दा चाहिँ भेडीगोठ सार्ने क्रममा माथिबाट तल तल सर्दै आउनुभएका दाजुहरू जाडोको कारणले गर्दा तल बेसीतर्फ लाग्नुभएको थियो। यहाँ अनगिन्ती भन्दा नि केही धेरै नै धेरै नै मात्रामा भेडाहरूको हुल सङ्ख्या रहेको हामीले देख्यौँ।
बा मैले त 200 भनेको त 300 भन्दा माथिका रहेछन् बा।
300 400 वरिपरि होला।
हो 400 बा।
400 भेडाहरू है।
अझ बच्चाहरू त गनेकै छैन होला त्यसमा, एकदम सानो सानो।
कतिजना?
सब बेसीतिर झारे यिनीहरू पनि। रौँ रौँभन्दा माथि होटेल छ, होटेलमा आएर टट्ट लाएर खानासाना खाने, रमाइलो गर्ने, बस्ने, त्यही नै हो। सुरु जाऊ। हजुर, यो कुन ठाउँ हो? तसा? ए ठ्याक्कै गुरुङ भाषा बोले जस्तो। सरसफाइ। बसस्थान।
भनेपछि गौद आइपुग्न लाग्यो भनेर।
ए गौद आइपुग्न लाग्दाखेरिबाट खड्केरीबाट सिद्धेर अब चाहिँ
हाल्यो ब्लुटुथ पनि।
माटो बाटो, मतलब थोरै अप्ठ्यारो बाटो, सजिलो बाटो सिद्धेर अब चाहिँ अप्ठ्यारो बाटो, त्योबाट खड्केरी।
पसिनाले हेर त। यस्तोमा चस्मा लगाएर राम्रो
हामी चाहिँ ठ्याक्क नोटाहा अरे, नोटाहा उतातिर कोरी माथितिर दुईवटा बाटो छ, झुक्किने छ।
घना जङ्गल छ, यहाँ एकजना आयो भने उसको अत्तो पत्तो छैन।
एउटा टोली अझै।
हाम्रो चाहिँ खाजा खाने क्रम सिद्धिएर अब चाहिँ लाग्न लाग्यो। ठ्याक्क घडीले 2 बजेर 45 मिनट लाग्यो चट्ट पारामा।
अब यहाँबाट 3 घन्टा।
अब यहाँबाट चाहिँ 3 घन्टा रहेछ कोरी पुग्नको लागि। अब लट्ठी छ साथमा, त्यहाँनिर पन्जा सन्जा लाएँ, टोपी लाएँ। अब बिस्तारै अब अलिअलि चिसो हुन्छ कि जस्तो छ। कोरी पुग्नको लागि यो बाटो 1 घन्टाको बाटो चाहिँ एकदम खतरनाक, एकदम गाह्रो छ, ठाडै उकालो।
ए मै थाकियो।
दाइ अगाडि पछाडि, ल केही छैन। हामी चाहिँ लगभग कोरीको आसपासमा आयौँ। यहाँबाट चाहिँ कोरी 2 घन्टाको यात्रा छ, अब त्यसपछि पुगिन्छ। साथीहरू उहाँ अगाडि पुगिसक्नुभयो, हामी दुईजना चाहिँ यहाँ छौँ। अब लाग्ने, ल जाउँ।
छुट्याउनु भएको छ।
अनि हिमाल क्लियर भएर देखिएछ बल्ल।
यो हेर्नु न,
कुन चाहिँ हिमाल हो दाइ यो? अन्नपूर्ण। यतापट्टि लुकेछ अझ एउटा दामी। सुरज कहाँ हो?
त्यसलाई नदेखा त, यो एकदमै भुल्छ अहिले।
बोल्दैन।
हेर्न हात बाम्ली जस्तो भएर।
खुट्टा मान्छेको खुट्टा भन्छ त्यो। यहाँसम्म आइपुग्दा चाहिँ हल्का चिसो भएको छ, मौसम चाहिँ खुलेको अवस्था।
उयो बादलभित्र त्यहाँ।
ए हजुर हजुर हजुर, त्यही पनि हो। यहाँ
क्या सुरज
यति हिँड्यो, अब यति चाहिँ अब त हिँडिन्छ भन्ने सोच्नुपर्छ, सकिएन भन्नु।
कहाँ भन्नु मैले अलि।
आएको टेन्ट
त्यहाँ हामी त्यहाँ पुग्नु पर्दैन।
देखेँ, रातो टेन्ट होइन।
हामी चाहिँ यतापट्टि 10 मिनट कम हिँड्नुपर्छ त्यहाँ पुग्न। त्यो चाहिँ।
दाइ कहाँ पुग्नु भयो?
फाइनली चाहिँ हामी कोरी आइपुगेका छौँ। क्यामराम्यानमा म मनिषा र सुरज सबिक
बोल्ने स्थितिमै छैन यार म एकदम।
हो। आइपुग्यो हामी। दामी छ है हिमालको लागि। यहीँ होला दाइको, यहीँ त होला।
हेर्दा त यो जस्तो देखिन्छ कि। लिल्लै आयो होला त।
दाइ।
ल ल, यो चाहिँ मेरो सास यस्तो।
म ढलेँ है एकछिन।
दाइको चाहिँ टेन्ट यस्तरी व्यवस्थित तरिकामा रहेछ। यता पछाडिपट्टि हिमालय, म हिमालयलाई उस गरिदिन्छु। ल सुरज, फाइनली कोरीमा पुगेका छौँ होइन, कस्तो लागिरहेको छ अनुभव?
एकदम रमाइलो।
ल
जाडो भन्दा एकदम चिसो अझै।
ल मलाई कस्तो लागेको छ भने एकदम रमाइलो होइन, आनन्द, सब तलका दुःख जति तलै भुलेर होइन यहाँ खुसी हुन आएको छु है। कपडा चाहिँ जम्मा दुईवटा लगाएको छु मैले, धेरै त छैन। ल।